नमस्कार, स्वास्थ्यका कुरामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी महिलाहरूको डिम्बाशयमा हुने पानीको फोकाका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर सेवक श्रेष्ठ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते हजुर, धन्यवाद।
यो कहाँनिर हुन्छ यो डिम्बाशयमा हुने पानीको फोका भने? हुन त डिम्बाशयमै हुन्छ, त्यो पनि कहाँनिर हुन्छ त्यो अङ्ग?
महिलाको तल्लो पेटभित्र पाठेघर हुन्छ। पाठेघरको दायाँ र बायाँ दुईवटा डिम्बाशय हुन्छ, जसलाई ओभरी भनिन्छ इङ्ग्लिसमा। त्यसमा त्यो डिम्बाशयमा तरल पदार्थ, पानी अथवा अरू कुनै फ्लुइड अथवा रगत अथवा अरू कुनै सब्सटेन्सहरू कलेक्ट भएर बबल जस्तो आउट पाउचिङ देखिन्छ। त्यसलाई हामी डिम्बाशयमा हुने पानी फोका भन्छौँ।
त्यो चाहिँ विवाहित अविवाहित जोसुकैमा पनि देखिन सक्छ?
यो जुनसुकै महिलामा पनि देखिन सक्छ। विशेष गरेर यो चाहिँ धेरैजसो रिप्रोडक्टिभ एज ग्रुप भनेको महिनावारी सुरु भएदेखि महिनावारी रोकिनेसम्मको उमेरहरूमा धेरै देखिन्छ। तर यो महिनावारी सुरु हुनुभन्दा अगाडि पनि देखिन सक्छ, महिनावारी सुकेपछि पछाडि पनि देखिन।
अलि बढी चाहिँ महिनावारी सुरु भइसके पछाडि देखिने।
हो हजुर,
खासमा यो पानीको फोका देखिनु भने चाहिँ अस्वाभाविक अप्राकृतिक नहुनुपर्ने कुरा हो।
यो दुइटै छ। यो प्राकृतिक रूपमा पनि देखिन सक्छ, जसलाई हामी फिजियोलोजिकल सिस्ट भन्छौँ। यो चाहिँ एउटा महिनावारीको चक्रको एउटा अन्डा बन्ने प्रोसेसको एउटा रेगुलर प्रोसेस पनि हो। अनि कुनै चाहिँ यसको चाहिँ रोग लागेर जसलाई हामी प्याथोलोजिकल भन्छौँ, प्याथोलोजिकल पनि हुनसक्छ।
त्यो चाहिँ कसरी थाहा पाउने त त्यो भयो कि भएन, अथवा त्यो डिम्बाशयमा पानीको फोका आयो कि आएन भन्ने?
यो फिजियोलोजिकल सिस्ट भनेको हजुरको जुनसुकै रिप्रोडक्टिभ एज ग्रुपको महिलाहरूमा हुन सक्ने भयो। यो चाहिँ एज अ यो मेन्स्ट्रुअल साइकल जुन भन्छ, यो महिनावारीको प्रक्रियाको यो चक्रको पार्ट पनि हुनसक्छ। अब महिनावारी चक्रको बारेमा कुरा गर्दाखेरि अब महिलाको डिम्बाशयमा भनौँ हजारौँ होइन लाखौँ सङ्ख्यामा सानसानो अन्डा बन्न सक्ने खालको कोषहरू हुन्छ। त्यसबाट ब्रेनको एउटा पिट्युटरी भन्ने ग्ल्यान्डबाट फोलिकल स्टिमुलेटिङ हर्मोन भन्ने निस्किन्छ। त्यसले त्यसमा काम त्यसको प्रभावमा परेर एउटा अन्डा चाहिँ विकास हुन्छ। त्यो अन्डा चाहिँ महिनावारी भएको लगभग 14 दिनको वरिपरि फुट्छ। अनि कुनै कुनै समयमा त्यो फुट्ने हुँदाखेरि कुनै कम्प्लिट रूपमा नफुटेर पनि त्यो सानो पानीको फोका जस्तो भएर देखिन सक्छ, अथवा फुटिसकिसकेपछि त्यसमा चोट लाग्छ ओभरीमा। चोट लागिसकेपछि त्यसमा एउटा कर्पस लुटियम भन्ने जुन बाँकी रहन्छ त्यसमा चाहिँ अलिकति रगत जस्तो भएर त्यो पनि पानीको फोका भएर बसेको हुनसक्छ। यो चाहिँ प्राकृतिक सिस्ट भयो, जुन चाहिँ अब अगाडि बनेको छ भनेदेखि त्यसलाई फोलिकुलर सिस्ट भन्छ। अनि जुन अन्डा फुटिसकेपछि बनेको सिस्ट छ भनेदेखि त्यसलाई कर्पस लुटियल सिस्ट भन्छ। यसको आयु लगभग 3 देखि 6 महिनामा आफै हराएर जान्छ। यो चाहिँ यो प्राकृतिक रूपमा हुने सिस्टको कुरा भयो। यो चाहिँ
त्यसलाई उपचार गरिरहनु परेन,
महिनावारी हुने जुनसुकै महिनावारी भइरहेको उमेरको महिलाहरू जुनसुकैलाई पनि हुनसक्छ। यो अनिवार्य हुन्छ, कुनै साइकलमा हुनसक्छ, कुनै साइकलमा नहुन पनि सक्छ।
अनिवार्य हुन्छ त्यो। त्यसैले त्यो आत्तिनु डर्याउनु केही पनि होइन।
तर यो चाहिँ यो हुँदैमा रोग चाहिँ होइन, यो प्राकृतिक रूपमा हुने सिस्ट हजुर। यो यसको प्रकार त भन्नाले एउटा त यही नै भयो हजुरको फिजियोलोजिकल सिस्ट, यो जुन चाहिँ लगभग हरेक महिलामा नै हुन्छ, कुनै साइकलमा हुनसक्छ, कुनैमा नहुन सक्छ।
यसका प्रकारहरू चाहिँ
अर्को हुन्छ हजुरको प्याथोलोजिकल सिस्ट भनेको जुन चाहिँ रोग हो। यो चाहिँ अब कुनै चाहिँ क्यान्सर हुने खालको हुनसक्छ, कुनै चाहिँ धेरै जसो क्यान्सर नहुने खालको हुन्छ। यसमा पनि यसको पनि प्रकारहरू छ। अब कुनैमा अघि मैले भने जस्तै कुनैमा चाहिँ क्लियर पानी जस्तो हुन्छ, जम्मा भएको सिस्ट त्यो पानी फोका हुन्छ, त्यसलाई हामी सिरस सिस्ट भन्छौँ। कसैमा बाक्लो खालको तरल पदार्थ हुन्छ, त्यसलाई हजुरको म्युसिनस सिस्ट भन्छ। अनि कुनैमा चाहिँ हजुरको रगत भएको पनि हुनसक्छ, त्यो त्यसमा अलि पछि डिटेलमै कुरा गरौँला। त्यसमा रगत भएको त्यसको लागि चाहिँ इन्डोमेट्रियोमा भन्छ त्यसलाई। अनि अर्को चाहिँ कुनैमा त्यो घिउ जस्तो तरल पदार्थमा हजुरको रौँ भयो, छाला भयो, अनि अरू कुनै शरीरको कुनै अङ्गहरू त्यसभित्रै बसेको हुन्छ, त्यस्तोलाई डर्मोइड सिस्ट पनि भन्छ।
तिनीहरूमध्ये चाहिँ कुन चाहिँ स्वास्थ्यका दृष्टिकोणले खतरा हो?
यो अहिले मैले यो फिजियोलोजिकल बाहेक अरू जुन मैले पछिल्लो समयमा कुरा गरेँ यो सबै चाहिँ प्याथोलोजिकल सिस्ट हो, यो सबैलाई उपचार चाहिन्छ।
यो कसरी थाहा पाउने त? यसका लक्षणहरू के के हुन्? यो समस्या भयो भन्ने
यसको लक्षणहरूको कुरा गर्दा धेरै जसो सिस्टहरू एसिम्टोमेटिक हुन्छ, जसको लक्षणै हुँदैन। अरू कुनै कारणले उपचार गर्दा अथवा इन्भेस्टिगेसन भिडियो एक्सरेहरू गर्दाखेरि इन्सिडेन्टल्ली डायग्नोज हुन्छ।
देखियो भने मात्रै हो।
अनि कति ठुलो कसैको कुनै महिलामा ठुलो सिस्ट भएर पनि थाहा नपाउने पनि हुनसक्छ, उनीहरू त वेट गेन भयो भनेर झुकिने पनि हुन्छ। अनि
भनेको त्यत्रो त्यो शरीरको तौल बढ्ने आकारको पनि हुन्छ।
हुन्छ पेटभरि पुरै भित्रको एब्डोमिनल क्याभिटी पुरै अकुपाई गरेको सिस्टहरू पनि हुन्छ।
कत्रोसम्म हुन्छ
यो यत्रोसम्म भन्ने त ठ्याक्कै डिमार्केसन गर्न गाह्रो छ।
तौलको दृष्टिकोणले?
जस्तो महिलाको पेट जत्रो हुन्छ त्यत्रै, त्यो जति त्यसले पेटको स्पेसमा हुनसक्छ।
5, 7, 10 किलो पनि हुन सक्ने भयो। अनि त्यति हुँदा पनि थाहा नपाउने, म मोटाएँ भन्ने ठान्ने,
त्यस्तो हुँदामा अरू लक्षणहरू देखिन्छ, जस्तै ग्यास्ट्रिक लाइक सिम्टम्सहरू, जस्तो डिस्पेप्सिया, खाए कि खाना नरुच्ने, अनि खाना खाए कि छिटो अगाइहाल्ने, अनि पेट भारी भयो जस्तो हुने हो, त्यसले कम्प्रेस गरेको भएर।
किनभने आमाशयको भाग त त्यसले लिइदिएपछि
अनि कतिपय अवस्थामा बिरामीहरू त्यसको मास इफेक्टले गर्दाखेरि आन्द्रामा थिचेर इन्टेस्टिनल अब्स्ट्रक्सन हुन्छ, जुन दिशा नभएर इन्टेस्टिनल अब्स्ट्रक्सन भएर इमर्जेन्सीमा ल्यान्ड गरेको पनि हुन्छ। त्यस्तै पिसाबको थैली थिचेर पिसाब नभएर अथवा पिसाब छिनछिनमा लागेर त्यस्तो भएर इमर्जेन्सीमा ल्यान्ड गरेको पनि हुन्छ। कतिपय सानो सानो छ, त्यो त पुरै सबै एब्डोमिन अकुपाई नगरेर सानो छ, कसैको यताउता गानो गोला आयो मेरो भनेर बिरामी आफैले डायग्नोज गरेर पनि चिकित्सकमा आएकोहरू पनि हुन्छ। अनि कति अवस्थामा चाहिँ त्यो मासले गर्दाखेरि त्यो लिगामेन्टहरू जुनले त्यो अन्डाशय पाठेघरलाई समाउने लिगामेन्टहरू तन्केर डल खालको पेन लिएर पनि बिरामीहरू अस्पतालमा आउने हुन्छ। कतिपय अवस्थामा यसको कम्प्लिकेसन लिएर पनि बिरामीहरू अस्पतालको इमर्जेन्सीमा आउने हुन्छ। अब यसको कम्प्लिकेसन भन्दा हुन सक्ने यसको कम्प्लिकेसन भनेको कहिलेकाहीँ त्यो सिस्टहरू बटारिन सक्छ, बटारिएर अनि त्यसपछि सिभियर पेन लिएर इमर्जेन्सीमा आएको हुन्छ। यसको पेन त हजुरको यो हार्ट एट्याकको जस्तो पेन हुन्छ त्यत्तिकै सिभियर हुन्छ। हजुर, सिभियर भएर कति त बेहोस अवस्थामा पनि अस्पतालमा आएको हुन्छ। अनि कहिलेकाहीँ यो सिस्टहरू भित्र पेटभित्रै फुटेको पनि हुनसक्छ। अनि त्यस्तै सिस्टभित्र ब्लिडिङ हुने, कहिलेकाहीँ सिस्टभित्र इन्फेक्सन हुने, त्यस्तो लिएर इमर्जेन्सीमा आएको हुन्छ। यो त एक्युट इमर्जेन्सी हो, अनि यसको त इमर्जेन्सी अपरेसन गर्नुपर्ने अवस्था पनि हुन्छ।
कसैले चाहिँ अब त्यो एपेन्डिक्स दुख्यो फुट्यो भन्ने ठान्दा पनि यो भएको हुनसक्छ होइन?
यो हुनसक्छ, लक्षण एउटै हो।
दुखाइको चाहिँ करिब करिब उस्तै समानान्तर हुने रहेछ,
हजुर हो। यदि दाहिने साइडको ओभरियन सिस्टमा अहिले मैले भनेको त्यो कम्प्लिकेसनहरू लिएको जुन समस्या लिएर आएको हुन्छ, यसमा एपेन्डिसाइटिस हुँदा अथवा एपेन्डिक्स फुट्दाखेरि जस्तो पेन हुन्छ त्यस्तै सिमिलर नेचरको हुन्छ। कतिपय अवस्थामा चिकित्सकहरूलाई डायग्नोज गर्न कठिन पनि हुनसक्छ।
कठिन हुन्छ। यो यसको पहिचान त तपाईँले भने जस्तो अब प्रभावकारी रूपमा यसको डायग्नोसिस गरेर मात्रै हुने भयो। त्यही पनि एउटा बिरामीले अथवा सम्भवतः ममा चाहिँ त्यो डिम्बाशयमा पानीको फोका छ भन्ने कुरा थाहा पाउने आधारहरू के के हुन्? एउटा आकार त भइहाल्यो, त्यसबाहेक
अरू यो त धेरै जसो सिम्टम नहुने भएको भएर महिलाहरू यसको बारेमा अनअवेर नै हुन्छ। तर पनि अघि मैले भने जस्तो डल लेकिङ पेनहरू भयो, ग्यास्ट्रिक लाइक सिम्टम्स जस्तो हामी ग्यास नेपालीको ग्यास्ट्रिक भन्ने छ, त्यस्तोलाई सिम्टम्सहरू छ। अथवा कहिलेकाहीँ कसैलाई यो हर्मोनसँग सेन्सिटिभ हुने कुरा भएको भएर महिनावारी गडबडी हुने त्यस्तो अवस्थामा त्यस्तो छ भने भिडियो एक्सरे गरेर त्यसमा चाहिँ यो सिस्ट छ कि छैन भनेर जान्न पनि सकिन्छ। अथवा गाइनोकोलोजिस्टहरूलाई भेट्नुभयो भने उहाँहरूको क्लिनिकल इक्जामिनेसनबाट पनि यो सिस्ट छ छैन भनेर पत्ता लाग्न सक्छ।
अब यो भयो भने के गर्ने? यो कतिको खतरनाक हो, कतिको जोखिमपूर्ण हो,
हजुरको यो फिजियोलोजिकल सिस्ट जुन हामी सुरुमा कुरा गऱ्यौँ त्यो चाहिँ रोग नै होइन, त्यो पार्ट अफ मेन्स्ट्रुअल साइकल भयो। जुन मैले पछि प्याथोलोजिकल कुरा सिस्टहरूको कुरा गरेँ, यो सबैलाई अनिवार्य रूपमा उपचार चाहिन्छ। तर पनि फिजियोलोजिकल सिस्ट पनि कहिलेकाहीँ के हुन्छ भने त्यसको आयु 3 देखि 6 महिनामा आफै हराएर जान्छ। यदि 6 महिनासम्म पनि हराएन भने त्यसलाई हामीले पर्सिस्टेन्ट ओभरियन सिस्ट भन्छौँ। अब त्यसको लागि चाहिँ पनि उपचारको जरुरी हुन्छ।
यो कहाँसम्म पुग्न सक्छ? यसको खतरा भनेको यो बढ्दै बढ्दै गएर
यसको खतरा भनेको धेरै जसोहरू हजुरको नन क्यान्सरस बिनाइन टाइपकै हुन्छ, तर यो चाहिँ पछि खतरा भनेको क्यान्सरको रूपमा परिणत हुन पनि सक्ने हुन्छ। अब क्यान्सर हुनुभन्दा अगाडिकै अवस्थामा पनि डायग्नोज गरेर भिडियो एक्सरे छ, त्यो बाहेक अझै कहिलेकाहीँ सिटी स्क्यान एमआरआई गर्नुपर्ने जरुरीहरू पनि हुन्छ। त्यस्तै हामी यो क्यान्सर हुने खालको हो कि होइन भनेर गर्नलाई हामी ट्युमर मार्कर्स भन्छ, जुन जो त्यो क्यान्सरबाट निस्किने मार्करहरू हो, जुन बायोकेमिकल मार्कर्सहरू, तिनीहरूलाई टेस्ट गरेर पनि यो क्यान्सर हुन सक्ने हो कि सक्ने खालको हो होइन भनेर छुट्याउन सक्छौँ। यसको डेफिनेटिभ डायग्नोसिस त हजुरको त्यो अपरेसन गरेर त्यो सिस्ट निकालेर जुनलाई हामी प्याथोलोजिस्टकोमा हिस्टोप्याथोलोजिकल इक्जामिनेसन गर्न पठाउँछौँ, त्यसबाट मात्रै डायग्नोसिस कन्फर्म हुन्छ।
यो डिम्बाशयमा पानीको फोका जम्ने विषयसँग चाहिँ तपाईँ गर्भधारणसँग यसले असर गर्छ कि गर्दैन?
यसको गर्भधारणसँग यो अब ओभरीबाटै निस्किने भएको भएर डेफिनेटली गर्भधारणसँग रिलेटेड त छ। अब अरू खालको सिस्टहरू भन्दा पनि एउटा चाहिँ इन्डोमेट्रियोसिस भन्ने हुन्छ।
इन्डोमेट्रियोसिस भनेको जुन महिनावारी हुँदाखेरि पाठेघरको भित्रको लेयर महिलाको बाहिर निस्के जस्तै त्यो भित्रको ब्लडलाई बाहिर निकाल्न पाठेघर खुम्चिने प्रक्रियामा कहिलेकाहीँ रेट्रोग्रेड हुन्छ, जुन बाहिर त्यो पाठेघरको नली हुँदै डिम्बासम्म गएर त्यो भित्रको टाँसिन्छ, त्यो चाहिँ हर्मोन सेन्सिटिभ हुन्छ। एभ्री टाइम हर्मोनसँग लाई रेस्पोन्ड गरेर त्यो भित्रभित्रै बढेर इन्डोमेट्रियोसिस भन्छ। इन्डोमेट्रियोसिसमा त्यो भित्र पनि बाहिरको पाठेघरभित्रको ब्लड त बगेर बाहिर जान्छ, तर जुन भित्र पेटभित्रको जुन सिस्टमा भएको ब्लड छ त्यो चाहिँ त्यही एकुमुलेट हुँदै प्रत्येक महिनावारी हुँदाखेरि बढ्दै बढ्दै जान्छ। एउटा चाहिँ त्यसको मास इफेक्टले ओभरीमा मास इफेक्टको कारणले गर्दा एउटा अन्डाको क्वालिटी पनि कमजोर हुन्छ। सँगसँगै त्यो सिस्टमा ब्लड बिग्रेको रगत हुने भएको त्यसमा टक्सिक मेटेरियल्सहरू पनि हुन्छ, यो अक्सिडेटिभ मेटेरियलहरू पनि हुन्छ। त्यसले गर्दाखेरि अन्डाको क्वालिटीमा कम भएर यसलाई निसन्तान हुने सम्मको यसले अवस्था सिर्जना गर्न सक्छ।
अवस्था सिर्जना गर्न सक्छ। त्यसैले त्यो मैले यो किन पनि सोध्या भने सामान्यतया महिलाहरू नियमित परीक्षणमा, महिला होइन, हाम्रो चलन नै छैन, अहिले बिस्तारै बिस्तारै परीक्षणमा जाने चलन छ, नत्र भने दुखाइ पिराई विराम लक्षण नभएसम्म हामी अस्पताल जाँदैनौँ। त्यसैले कम्तीमा गर्भधारण गरिसकेपछि अथवा त्यो अवस्थामा चाहिँ नियमित परीक्षण जाने भएले त्यो कारणले यो पहिचान होला कि भनेको यो समस्या हुँदा गर्भधारण नै नहुने रहेछ।
नहुने पनि अहिले एउटा इन्फर्टिलिटीको समस्या बढ्नुको एउटा कारण यो इन्डोमेट्रियोसिस पनि हो। इन्डोमेट्रियोसिस अब धेरै जस्तो जेनेटिकली नै प्रिडिस्पोज हुन्छ, जेनेटिक मेकअपको कारणले। कहिले अहिले हामीले गरी खानेकुरा यो विषादीयुक्त खानेकुराहरूले गर्दा इन्डोक्रिनको जस्तो भनेको हर्मोनहरूको मा इम्ब्यालेन्स हुने भएको कारणले गर्दा पनि यो इन्डोमेट्रियोसिसको समस्या पहिलाको तुलनामा अहिले अलिकति धेरै देखिएको।
यसको उपचारको विधि चाहिँ के छ?
अघि हामीले सुरुमा भनेको फिजियोलोजिकल सिस्ट जुन नेचुरल सिस्ट हो त्यसलाई उपचार चाहिँदैन, त्यो आफै जान्छ। तर पनि फलोअप जरुरी छ। कुनै पनि फिजियोलोजिकल सिस्ट 6 महिनासम्म पनि हराएन अथवा बढ्दै गयो भने त्यसलाई सर्जरी नै चाहिन्छ।
नष्ट भएन भने
अनि त्यस्तै अरू प्याथोलोजिकल सिस्टहरू छन् जुन क्यान्सर हुने खालको होस् अथवा नहुने खालको होस्, तिनीहरूलाई उपचारको जरुरी पर्छ। अब
त्यो भनेको शल्यक्रिया नै हो कि अरू विधि छन्?
यसको सिस्टको त शल्यक्रिया नै हो, अनिवार्य रूपमा शल्यक्रिया। फिजियोलोजिकल सिस्ट कसैकोमा अब कसैले हर्मोन चलाएर यसलाई हर्मोनले नै सुकाउँछ नै भन्ने त होइन, तर यसले छिटो सुक्नलाई हेल्प गर्ने भएको भएर यो प्रोजेस्टेरोन हर्मोन अथवा हामीले यो गर्भधारण रोक्नको लागि चलाउने पिल्स छ कि यो खुवाउने चलन पनि छ। तर यसले चाहिँ त्यसको डेफिनेटिभ ट्रिटमेन्ट त होइन, यसले छिटो सुक्नलाई चाहिँ हेल्प गर्ने भएको भएर त्यो चलाउने छ। त्यो फिजियोलोजिकल सिस्टको हकमा। जुन यो प्याथोलोजिकल सिस्ट भने सिरस सिस्ट एडेनोमा सिरस भयो, म्युसिनस, यो इन्डोमेट्रियोसिस भयो, तिनीहरूको लागि चाहिँ यसको उपचार भनेको शल्यक्रिया नै हो।
प्रसुति तथा स्त्री रोगहरू मध्येको चाहिँ यो वर्गीकरण गर्ने हो भने यो के अरे कतिौँ क्रमगत रूपमा आउँछ, कतिको फ्रिक्वेन्टली हुने समस्या हो यो? सबभन्दा धेरै हुने समस्या हो कि योभन्दा अरू पनि समस्या छ?
यो ओभरियन सिस्टहरू कमन नै छ हजुरको। यो यति नै भन्दा यो प्रसुति सम्बन्धी भने छुट्टै अब्सटेटिक्स भयो, त्यो भयो। गाइनेकोलोजी भनेको महिलासँग रिलेटेड डिजिजको कुरा भयो। डिजिजको कुराहरूमा सबभन्दा बढी कमन रोग नै हो यो, यही हो।
हुने नै यही हो। त्यसो भए त यो चाहिँ अहिले बढ्दो क्रममा छ कि घट्दो क्रममा छ?
यो सिस्ट त हजुर अब अहिले बढ्दो क्रममा नै छ, किनभने अब पहिला चाहिँ अब डायग्नोसिस पनि हुँदैन थियो होला कतिपय अवस्थामा। अब के यो एउटा सिम्टम नहुने भएको भएर पनि कति त अब जीवनभरि यो रोग लिएर यसको समस्या नआइकन पनि बसेको कति महिलाहरू हुनुहुन्थ्यो होला। तर अहिले चाहिँ बढ्दो क्रममा छ। बढ्दो क्रममा अब रोग बढेको हो कि डायग्नोसिसले गर्दा बढेको भन्न ठ्याक्कै भन्न त गाह्रो भयो।
एउटा यो त जीवनशैलीसँग सम्बन्धित भनेका कारणले हाम्रो अव्यवस्थित जीवनशैली खानपानका कारणले पनि यो बढ्ने नै भयो नि।
यो चाहिँ इन्डोमेट्रियोसिस चाहिँ एउटा कारण त्यो पनि हो।
अब अन्त्यमा यो यसको पहिचान कसरी गर्ने र यसको निदान कसरी गर्ने, यसको चक्रकै विषयमा संक्षेपमा भन्नु न।
यसको कुनै पनि महिलामा अब सिस्ट देखिँदैमा डराइहाल्नुपर्ने अवस्था पनि छैन र सिस्ट यो केही होइन भनेर ढुक्क भएर बस्ने अवस्था पनि छैन। यसको क्रममा सही विशेषज्ञकोमा पुगेर सही पहिचान गरेर फिजियोलोजिकल सिस्ट भने अब अब्जर्भेसन प्लान गर्ने हो कि अथवा उपचार चाहिने हो भने समयमै उपचार गरेर क्यान्सर हुनुभन्दा अगाडिकै स्टेजमा उपचार गरेर अब सेफ भएर बस्दा उपयुक्त हुन्छ होला।
यसको रोग सही रूपमा यो डायग्नोसिस भयो, पहिचान भयो भने निदान चाहिँ पूर्ण रूपमा हुन्छ, उपचार पूर्ण हुन सक्छ।
अब यो क्यान्सर नभएको अवस्थाको हकमा चाहिँ यसको रोग चाहिँ पूर्ण रूपमा सर्जरी गरेर रोग निकालेपछि पूर्ण रूपमै निदान हुन्छ। तर सर्जरी पनि हजुरको इन्डिभिजुअलाइज्ड हुन्छ, सबैलाई एउटै किसिमको सर्जरी हुन्छ भने चाहिँ यो उमेरको हकमा, पछि फ्युचर फर्टिलिटी चाहिने नचाहिने हकमा अथवा उमेरको हकमा यिनीहरूले डिपेन्ड गर्छ,
निसन्तानपन पनि यदि त्यो यसले उल्झन ल्याएछ भने बिस्तारै त्यो हट्न सक्छ।
हट्न सक्छ एउटा। किनभने यो इन्डोमेट्रियोसिस भन्ने जुन इन्डोमेट्रियममा छ त्यो ओभरीको त्यो सिस्टभित्र ब्लड मात्रै नभएर वरिपरिको अङ्गहरूसँग टाँसिएर बसेको पनि हुन्छ, जुन हामीले त्यो वरिपरिको अङ्गलाई शल्यक्रियाद्वारा छुट्याएर नेचुरल जस्तो हुन्छ त्यस्तोमा गएपछि गर्भधारण गर्नलाई सहज रूपमा नेचुरली गर्भधारण गरेको पनि।
क्यान्सर भइसकेको चाहिँ,
क्यान्सर भइसकेको अवस्थामा चाहिँ हामीले पहिला नै सुरुमै अब क्यान्सर भएको रोगहरू दुईवटा एक्सट्रिम अफ एजमा बढी कमन हुन्छ। जस्तो ठुलो सिस्ट छ महिनावारी हुनुभन्दा अगाडिको उमेरमा बढी कमन हुन्छ, अथवा महिनावारी रोकिसकेपछि पनि ठुलो सिस्ट देखियो भने त्यो क्यान्सर हुने सम्भावना। त्यस्तै अब क्यान्सर छ भने अरू एसोसिएटेड सिम्टम्सहरू हुन्छ, जस्तो तौल घट्दै जाने, खाना नरुच्ने, अनि त्यसपछि पेटमा सिस्टसँगै पानी जमेर आउने, यस्तो हरू हुन्छ।
क्यान्सर भएको त थाहा होला नि मान्छेलाई, कि त्यो पनि थाहा नभइकन त्यत्तिकै
यो ओभेरियन क्यान्सरको चाहिँ यसको बेफाइदा भनेको थाहा नभएर लेट स्टेजमा मात्रै डायग्नोसिस हुन्छ धेरैजसो केसहरू,
थाहा नै हुँदैन? त्यसैले त अन्तिम अवस्था, अन्तिम चरण भएपछि त त्यो त निरुपाय नै हुन्छ।
अन्तिम अवस्थामै हुन्छ। हजुर, अब यसको उपचारको लागि अर्ली स्टेजमा डायग्नोसिस गर्न सकियो भनेदेखि क्यान्सरै भइसकेको अवस्था भयो भने सबै रोग निकाल्न सकियो भने त्यसलाई सर्जरीबाट मात्रै पूर्ण रूपमा निको पनि हुनसक्छ। तर कतिपय हकमा चाहिँ सर्जरीपछि किमोथेरापी जुन क्यान्सरको कडा औषधि हो त्यो चलाउनु पर्ने पनि हुनसक्छ। लेट स्टेजमा डायग्नोज भएको छ भने यो गर्ने सर्जरी नै हो, तर त्यो सर्जरी गर्नुभन्दा अगाडि नै हामी के 2 अथवा 3 साइकल किमोथेरापी चलाएर त्यसलाई पानी सुकाएर अथवा त्यो क्यान्सरको ट्युमरको साइज सानो बनाएर अनि पछि फेरि शल्यक्रियाद्वारा निकालेर त्यसपछि फेरि बाँकी किमोथेरापी चलाउनु पर्ने हुनसक्छ।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर सेवक श्रेष्ठ। स्वास्थ्यका कुराको यो श्रृङ्खला यति नै।